नेपालमा स्वतन्त्रतासँगै विलासितामा रम्ने क्रम बढ्दै गएको छ। विभिन्न विलासी वस्तुहरु मध्ये मदिरा पनि एक हो। चाडपर्व, विवाह लगायतका कार्यहरूमा मदिरा सेवन गर्नेहरूको संख्या बढ्दो छ। मदिराको उपयोग बढ्दै गएपछि मदिरा उत्पादन र बिक्री व्यवसायमा आकर्षण बढेको छ।
को कामलाई प्रभावकारी बनाउन नसकिरहेको सन्दर्भमा वाइन उत्पादकहरूले एउटा छाता संगठनको आवश्यकता महसुस गरी नेपाल वाइन उत्पादक संघ नामको संस्था मिति 2074 साल पुस 9 गते दर्ता गर्ने सफलता प्राप्त गरेको कुरा सार्वजनिक गर्न पाउँदा म सबै वाइन उत्पादकहरूमा खुसीको सञ्चार भएको छ।
नेपालमा ह्विस्की, ब्रान्डी, भोड्का, वाइन र बियर लगायतका मदिराको उत्पादन र बिक्री वितरण हुँदै आएको छ। मुलुकमा 52 वटा भन्दा बढी मदिरा उद्योग छन्। मदिरा उत्पादनलाई आवश्यक पर्ने 90% कच्चा पदार्थ भारतबाट आयात हुँदै आएको छ। मुलुकमा सबै ब्रान्डका मदिरा उत्पादन हुने गरे पनि विदेशबाट समेत आयात हुने गरेको छ। नेपालमा वर्षेनी 40 अर्ब रुपैयाँ भन्दा बढीको मदिरा कारोबार हुने गरेको व्यवसायीहरू बताउँछन्। मदिराबाट वार्षिक 25 अर्ब रुपैयाँ राजस्व उठ्ने गरेको छ। मदिरा व्यवसाय गर्नको लागि अनुमति लिनुपर्ने र पसल छुट्टै हुनुपर्ने प्रावधान छ।
उद्देश्य अनुसार वाइन उत्पादनको क्षेत्रमा नयाँ नयाँ प्रविधिहरूको अध्ययन अनुसन्धान गर्ने, नयाँ प्रविधिलाई अवलम्ब गर्ने, नेपाली वाइनलाई निर्यात गरी विदेशी मुद्रा आर्जनमा नेपाली सरकारलाई सहयोग पुर्याउने साथै स्वदेशी पुँजी उपयोगबाट स्वदेशमा धेरै रोजगारीको सृजना गर्ने सङ्घको उद्देश्य प्राप्तिका लागि सम्पूर्ण वाइन उत्पादक, विक्रेता, उपभोक्ता, आम सञ्चार माध्यम र सरकारी निकायहरू समेतबाट सदैव सकारात्मक सहयोगको अपेक्षा गर्दछ।
विश्व स्वास्थ्य संगठनको सर्वेक्षण अनुसार नेपालमा 14 देखि 60 वर्षसम्मका व्यक्तिले मदिरा सेवन गर्दै आएका छन्। थोरै र नियन्त्रित मदिराको सेवनले स्वास्थ्य नबिगारे पनि अत्याधिक सेवनले भने मानवीय स्वास्थ्यमा गम्भीर असर पर्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।